तो हेलो साथीहरु, आज यो भिडियोमा म तपाईहरुलाई बताउने छु सातवटा ट्रिकहरू। त्यो ट्रिकहरू तपाईहरुले युज गर्नुभयो भने तपाईहरुको मोबाइल कहिले पनि ह्याक हुँदैन या फिर तपाईहरुको मोबाइलको जुनै पनि पर्सनल डाटाहरू छ त्यसलाई कसैले पनि एक्सेस गर्न सक्दैन। ओके, तो नम्बर 1, हमेसा फोनलाई स्ट्रङ पासवर्ड राख्नुहोस्, यानि तपाईले प्याटर्न लक लगाउनुहोस् या पासकोड लगाउनुहोस्, त्यसलाई हमेसा स्ट्रङ राख्नुहोस् त कसैले पनि त्यो पासवर्डलाई तोड्न नसकोस्।
नम्बर 2, कुनै पनि अपडेटहरू तपाईहरुको फोनमा आउँछ भने या फेरि फोनलाई अपडेट गर्नु म्यासेज केही आउँछ भने त्यसलाई टाइममै तपाईहरुले फोनलाई अपडेट गर्नुहोला। यसो गर्दाखेरि तपाईहरुको फोन कसैले पनि ह्याक गर्न सक्दैन। यो चिजलाई ध्यानमा राख्नुहोला। नम्बर 3, कुनै पनि अन्जान लिङ्कबाट यानि कि कुनै पनि वेबसाइटबाट तपाईहरुले एपलाई डाउनलोडिङ नगर्नुहोला। यदि तपाईको आइफोन छ भने एप स्टोरबाट या फिर एन्ड्रोइड छ भने गुगल प्ले स्टोरबाटै एपलाई डाउनलोडिङ गर्नुहोला। नम्बर 4, कुनै पनि ठाउँमा फ्रीको वाइफाई पाउनुहुन्छ भने त्यसलाई कहिले पनि कनेक्ट नगर्नुहोला, किनकि यहाँनिर ह्याकरहरूले जाल बिछाएर बसेका हुन्छन् कि तपाईहरुको फोन कतिखेर कनेक्ट गर्नुहुन्छ वाइफाईमा त्यतिखेरै तपाईहरुको पर्सनल डाटा या फिर ब्याङ्किङ तपाईले फोनमा जे पनि गर्नुहुन्छ या भिडियो सिडियो जे पनि छ त्यतिखेर तिनीहरूले एक्सेस गर्न सक्छ तपाईहरुको फोनमा। त्यो यो चिजलाई ध्यानमा राख्नुहोला। नम्बर 5, यदि तपाईहरुले हटस्पट वाइफाई या फिर ब्लुटुथ युज गर्नुहुन्छ भने यसलाई युज नभएको बेला यसलाई बन्द गरेर राख्नुहोला, किनकि यहाँनिर ह्याकरहरूले यसको इस्तेमाल गरेर पनि तपाईहरुको फोनलाई ह्याक गर्न सक्नेछन्। तो यो चिजलाई पनि ध्यानमा राख्नुहोला। नम्बर 6, साथीहरू तपाईहरुलाई सायद याद होला कि प्ले स्टोरबाट पनि हामीहरूले कुनै पनि एपलाई डाउनलोडिङ गर्दाखेरि डाउनलोडिङ गरिसके पछाडि हामी त्यो एपलाई ओपन गर्छौँ र त्यसले पनि पर्मिसन माग्छ हामीलाई। त्यो पर्मिसन के के तपाईहरुले दिनुहुँदैछ त्यो पनि एकचोटि रिड गर्नुहोला। पक्कै पनि एक्सेस के के माग्दैछ अनि त्यस पछाडि दिनुहोला तपाईहरुले। नम्बर 7, यदि तपाईको फोनमा इम्पोर्टेन्ट एप छ भने त्यसलाई पनि लक लगाएर राख्नुहोला। यदि तपाईहरुको फोनमा त्यो लक सिस्टम एभाइलेबल छैन भने प्ले स्टोरमा यस्तो धेरै टाइपको एपहरू छ जुन चाहिँ एप लक गर्ने एपहरू पाइन्छ। त्यो चिजलाई पनि ध्यानमा राख्नुहोला र एपहरूलाई हमेसै लक लगाएर राख्नुहोला। यदि तपाईहरुले यो सातवटा चिजलाई अजमाउनु भयो भने तपाईहरुको फोन कसैले पनि ह्याक गर्न सक्दैन, म यो ग्यारेन्टी दिन्छु। यदि तपाईहरुको सवाल या केही क्वेसनहरू छ भने तल कमेन्ट सेक्सनमा तपाईहरुले लेख्न सक्नुहुनेछ, म त्यसको रिप्लाई पनि डेफिनेटली दिनेछु। यदि तपाई यो च्यानलमा नयाँ हो भने प्लिज यसलाई सब्सक्राइब गर्न
नबिर्सिनु।